कुखुरा पालनमा अहिले फर्स्ट आएको व्यवसाय भनेको लेयर्स अन्डा उत्पादन र लोकल अन्डा उत्पादन हो। र म लामो समयदेखि लोकल कुखुरा पालनमा नै आबद्ध छु, लोकल कुखुरा नै पालन गरिरहेको छु र अहिलेको अवस्था भनेको लोकल कुखुरा अन्डा उत्पादनबाट भनेको सबभन्दा राम्रो सन्तुष्टि अहिले पाएको छौँ। किनभने अहिले हेर्ने भने लेयर्स कुखुराको अन्डा रेट बढेको छ र लोकलको पनि अन्डा डिमान्ड, किनभने रेट हाई हुने बित्तिकै यताको लोकलको अन्डाको डिमान्ड चाहिँ निकै नै बढिदिन्छ। किनभने कुनै समय यस्तो थियो कि लोकल अन्डा कतै पनि तपाईँको बेच्न गाह्रो पर्थ्यो भने चाहिँ अहिले हेर्ने भने कुखुराले अन्डा पारेकै टिपेर कस्टमरलाई दिनु पर्ने अवस्था आइसकेको छ। त्यस्तो डिमान्ड चाहिँ अहिले लोकल अन्डाको छ, होइन। लेयर्सको त छ नै छ, तर लोकल अन्डाको पनि अहिले हेर्ने भने हामीले ठुलो व्यवसाय रूपमा गर्न सक्ने अवस्था छ। त्यति डिमान्ड चाहिँ अहिले बढेको छ बजारमा चाहिँ। र यस अहिले डिमान्डलाई बढेको अनुसार हामीले उत्पादन त्यति गर्न सकिरहेका छैनौँ। त्यही भएर अहिले उत्पादन हामीले बढाउनुको लागि, बजारको खपत पुरा गर्नको लागि चाहिँ राम्रो खालको ब्रिड अहिले लोकल ब्रिड ल्याएका छौँ, जसले वर्षमा केही नभए पनि 250देखि 280-90 वटा अन्डा चाहिँ वर्षमा पार्ने गर्छ। र यस ब्रिडलाई चाहिँ हामीले अहिले नेपाल अधिराज्यभरिकै किसान साथीहरूलाई व्यवसायिक रूपमा गर्नको लागि हामीले यसको चल्ला किसान साथीहरूलाई प्रोभाइड गराइरहेका छौँ। र हामीले चल्ला मात्र नभई किसान साथीहरूलाई त्यसलाई पालन पोषण कसरी दिने, एक दिनदेखि लिएर हामीले अन्डा उत्पादनसम्म त्यसलाई कुन सेड्युलमा हामीले दाना दिनुपर्ने हुन्छ, कति कति समयमा कति दाना दिने, कुन दाना दिने, त्यसको भ्याक्सिन सेड्युलदेखि लिएर दाना सेड्युलदेखि लिएर एस्टिमेट हाम्रो लगानी कति लाग्छ अन्डा उत्पादन समयको लागि, त्यो सम्पूर्ण किसान साथीहरूलाई एउटा डाटा बनाएर डिटेल हामीले जानकारी गराइरहेका छौँ। जसले गर्दा चाहिँ किसान साथीहरूलाई आफ्नो व्यवसायको एस्टिमेट लगानीको बारेमा जानकारी हुन्छ, जसको कारण चाहिँ ब्याकअप हामीले त्यही हिसाबले लिएर हिँड्न सकिन्छ। र अन्डा उत्पादन गरेर अहिले बजारमा हेर्ने भने राम्रो खपत हुनुको कारण पनि यही अवस्थामा हामीले बजारलाई टार्गेट गर्न सक्यौँ भने आगामी लामो समयको लागि पनि हाम्रो एउटा बजार क्याप्चर भएर बस्छ। र अहिले हेर्ने भने लामो समयको लागि अन्डा उत्पादनको चाहिँ रेट चाहिँ अन्डा उत्पादन गर्ने किसानहरूको लागि चाहिँ रेट धेरै नै राम्रो लामो समय रहन्छ भन्ने देखिएको छ। यदि यसमा चाहिँ धेरै अब हेर्ने भने अन्डा उत्पादन अन्डाको रेट बढ्यो भनेर हामी जताभावी तपाईँको हजारौँ कुखुरा अन्धाधुन्दा पाल्न थाल्यौँ भने त बजारमा तपाईँको के अरे डिमान्डभन्दा पनि उत्पादन बढी हुन थाल्यो भने त फेरि नै बिग्रिने हो। जुन हिसाबको अहिले ब्रोइलर कुखुराको स्थिति अहिले छ होइन, उत्पादन नै बढी भएको देखिएको छ होइन। त्यो त अब बाहिरी कुखुराहरू बोर्डरबाट बाहिरी भारतीय कुखुराहरू आएर पनि असर पारिरहेको छ र नेपालको उत्पादन पनि बढी देखिएको छ र असर पारेको छ। लेयर्स कुखुराको अहिले अन्डाको मूल्य बढ्नुको कारण के हो कि उत्पादन कम छ होइन। त्यसै गरी अब लोकल अन्डाको उत्पादन पनि निकै नै कम छ, लास्टै कम छ अहिलेको अवस्थामा हेर्ने भने, जसको कारण चाहिँ बजारमा डिमान्ड एकदमै बढेको छ र हजुरहरू पनि व्यवसाय गर्दै आइरहनु भएको छ र लोकल अन्डा उत्पादन गरेर राम्रो आम्दानी लिने सोचमा हुनुहुन्छ भने हामीले अहिले अन्डाको लागि नै भनेर राम्रो ब्रिड उत्पादन गरेका छौँ र नेपाल अधिराज्यभरिका किसान साथीहरूलाई यो चल्ला उत्पादन गरेर यसका चल्ला प्रोभाइड गराइरहेका छौँ। वर्षमा 250देखि 270-80 वटासम्म अन्डा पार्ने गर्दछ। लोकल मध्येमा नै सबभन्दा बढी अन्डा पार्ने ब्रिड हो यो। र हजुरहरूलाई हामीले यसबारे यो कुखुरा पालनबारे सम्पूर्ण जानकारी गराउँछौँ। हजुरले समय समयमा दानाको बारेमा, भ्याक्सिनेसनको बारेमा, अन्डा उत्पादन भइसकेपछि पनि के के कुराको ध्यान दिनुपर्ने हुन्छ यसको बारेमा सम्पूर्ण जानकारी ट्रेनिङ गराउनेछौँ। र हजुरहरूलाई सम्बन्धित थप जानकारी चाहिएको छ, चल्ला चाहिएको छ भने भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद।